मोनिटाइज अफ गर, भिडियो उडाउनु पर्दैन, त्यति मान्देऊ भनेपछि मैले मोनिटाइज पनि अफ गरेँ। अनि त्यहाँबाट एलीना चौहान फिमेल भर्जन नलेख, श्याम कार्की अगाडि लेख पनि भन्नुभयो। ए हिट सङ गाएपछि जो पनि हिट कस्तो छ भनेर थिच्छ भन्ने कुरा आयो। अनि त्यस पछाडि मैले त्यही भनेको थिएँ, अलिकति नचलेको पुरानो गीत छाने, 3 वर्षलाई त नयाँ भन्न मिलेन, 3 वर्ष भनेको त पुरानो समय हो होइन। अब मैले हेर्दाखेरि 8 लाख भ्युज थियो, अनि अब त्यसलाई पनि त्यस्तो ट्रेन्डिङ सङ पनि त भन्न मिलेन। अब यो गीत नोटिस किन भएको थिएन भने, यति राम्रो गीत नोटिस किन भएन भन्ने कुरा मेरो मनमा लाग्यो। अनि यो गीत मैले अगाडि बढाउनु पनि मेरो एउटा उद्देश्य हो भन्दाखेरि यहीँ त छ त अर्थ, तिमीले आफूले बढाइदिएको भन्ने कुरा गर्थ्यौ, तर यो शब्दहरू मेरो एउटा पनि होइन होइन, उहाँको ओरिजिनल गीतमा गएर हेर्दा हुन्छ, thanks to एलीना भनेर लेख्छ भने त्यो मैले अरारो गरेको पनि होइन नि त। मैले पर्मिसन लिएर युट्युबमा हालेपछि पर्सनल म्याटर हाम्रो चलिरहेछ, तिमीले यसरी सम्मान गरेनौ भन्ने कुरा युट्युब किन युट्युबमा भएकोलाई चाहिँ उडाउनु त त्यो हो नि त होइन। पर्सनल कुरा पर्सनल मिलाउने हो नि त, त्यो त युट्युबको रुल्समा छैन। अब झगडा पर्छ भने आफ्नो झगडा कोहीसँग पर्छ भने आफ्नो भिडियो त्यसरी भिडियोहरू उडाउनु त मिल्दैन मेरो विचारमा चाहिँ। ओरिजिनललाई म ओरिजिनलको बेइज्जत भयो अरे, अनि स्ट्याटस लेख्नुभएको थियो उहाँले सुरुमै। मलाई थाहा थियो मेरो गीत हट्नेवाला छ भनेर 2 दिन अगाडि थाहा पाएँ, किनभने स्ट्याटस थियो पुरा लेख्नुभएको थियो गायक गायिकाहरूले मैले हिट बनाइदिएँ भन्दै हिँड्ने। अनि मैले हेरेँ बोक्रे कलाकार भनेर हामी जस्तो भर्खर आउने आर्टिस्टहरूलाई बोक्रे कलाकार, बोक्रा भनेको बोक्रा हो भित्रको यस्तो भन्दै के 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 मैले हेरेँ होइन। अनि मेरो फोटो ठुलो आयो अरे, उहाँहरूको सानो आयो अरे, त्यस्तो कुरा पनि सुने मैले।
ए सानो
सानो सानो कुरामा चित्त दुखाउनु हुँदो रहेछ उहाँले होइन, तर मलाई यही गीतले खान पुग्छ भन्ने पनि छ। तिमी जे गर्न सक्छौ गर, अब मेरो स्ट्याटसहरू स्क्रिनसट हाने, ए मेरो म्यासेजहरू स्क्रिनसट हानेछौ, अब यो पनि हान्छौ होला, तिम्रो एक दुईवटा आफन्तले मलाई गाली गर्ला, एक दुई महिनामा यो कुरा पनि सकिन्छ, तर मलाई कसैको केही मतलब छैन, अब म तिमीसँग विवाद गर्न चाहदिनँ भन्नुभयो। सुरुमा मेरै तारिफ गर्नु अनि अन्तिममा यस्तो भन्नु, अब रिजन मलाई थाहा छैन, उहाँलाई गएर सोध्नुपर्ने हुन्छ यो रिजनहरू चाहिँ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाश साथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्ट आइसक्नु भएको छ। स्पेसल यस कारण कि उहाँले जति पनि गीत गाउनुहुन्छ, जति पनि कभर सङ गाउनुहुन्छ, ट्रेन्डिङका ट्रेन्डिङमा आइरहेको हुन्छ। र अहिले भर्खरै पनि उहाँले एउटा गीत गाउनुभएको थियो, तिम्रो मायाले बाँधेर राख। त्यो चाहिँ एकदमै दुई दिनमै नपत्याउने गरी एकदमै हिट भएको थियो र हिजो मात्र त्यो गीत चाहिँ डिलिट भएको छ। के कारण डिलिट भयो, कसरी डिलिट भयो, त्यो सबै हामी उहाँसँग कुराकानी गर्छौँ। र मसँग आज हुनुहुन्छ एलीना चौहान हुनुहुन्छ मसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ एलिनाजी।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै नै छु।
के छ हालखबर अनि कस्तो चलिरहेको छ त?
हालखबर अब ठिकै छ, यस्तै चलिरहेको छ, के भन्नु।
जति पनि एलिनाजीले गीत गाउनुहुन्छ एकदमै हिट ट्रेन्डिङमा त स्योरै हो होइन? कसरी हुन्छ त्यो चाहिँ, कसरी गीत गाउनुहुन्छ?
अब त्यो जति पनि भन्दाखेरि सायद अब त्यो आफ्नो लक पनि हुनसक्छ होइन, सबै गीत त छैन मैले अगाडिदेखि नै गरेको, दुईवटा चाहिँ मेरो ट्रेनिङमा हो। अब त्यो के कारणले हो, सायद अब मेरो आवाज युनिक भएर पनि हुनसक्छ। अब मैले सुरुमा इन्स्टाको फोटो गरेको थिएँ, अनि इन्स्टाको फोटो अलरेडी हिट सङ थियो, अनि त्यसले गर्दा पनि मेरो फ्यान फलोवर्स धेरै बढ्नुभएको थियो नि त। अनि त्यही कारणले गर्दा तिम्रो मायाले बाँधेर राखमा पनि बढ्न सक्नुभएको हुन्छ। अब रिजन चाहिँ त्यो थाहा छैन मलाई।
अब म तिम्रो मायाले बाँधेर राखेको चाहिँ अहिले एकछिनमा आउँछु। पहिला इन्स्टाको फोटो जुन चाहिँ एकदमै हिट भएको थियो, त्यही गीतबाट चाहिँ तपाईँलाई धेरैले नोटिस गर्नुभएको थियो होइन त? त्यसकै बारेमा चर्चा गर्न चाहन्छु। कसरी सोच्नुभयो मैले इन्स्टाको फोटो कभरसँग गाउनुपर्छ र त्यो जुन इन्स्टाको फोटो गाउनुभएको थियो काली सरले, उहाँसँग कस्तो सल्लाह के भएको थियो, त्यो एकचोटि हामीलाई सेयर गरिदिनुहोस् न।
त्यो चाहिँ मलाई म पहिलादेखि कभर गर्थेँ, मेरोमा त्यति धेरै भ्युजहरू थिएन, धेरैवटा भन्दा पनि दुई तिनवटा गरेको थिएँ। अनि मलाई यस्तो युट्युबको रुल्सहरूको बारेमा पनि थाहा छैन। अनि यहाँ दाइ पनि च्यानल सानो च्यानल थियो दाइको होइन, उहाँलाई पनि त्यति साह्रो थाहा थिएन। जस्ट हामी गर्थ्यौँ अनि कहिले पर्मिसन लिएनौँ हामीले, मलाई थाहा भएन। अनि मैले इन्स्टाको फोटो गाएँ अनि हिट होला भन्ने सोचेको थिइनँ मैले, अनि त्यसरी पर्मिसन पनि लिइनँ मैले, केही कसैलाई केही नसोधिकन इन्स्टाको फोटो गरेको थिएँ। अनि त्यस कारणले गर्दाखेरि मोनिटाइज पनि अन गरेको थिएँ, नसोधी पनि गरेको थिएँ, अनि त्यस कारणले कपिराइट लाग्यो। त्यो कुरामा चाहिँ मलाई चित्त बुझ्यो, फेरि त्यो भिडियो आयो पनि होइन। अनि त्यो त मेरै गल्ती थियो, म मान्छु नि त।
अनि त्यसरी नै हो इन्स्टाको फोटो चाहिँ गएको। अनि पछि काली सरहरूसँग पनि कुरा भयो, उहाँले त्यस्तो नराम्रो केही भन्नु भएन।
उहाँ काली सरसँग कुरा हुँदा चाहिँ कस्तो खालको रेस्पोन्स गर्नुभयो उहाँले? यो गीत डिलिटै गर्नुपर्छ कि फेरि फिर्ता दिनुभयो तपाईँलाई कि केही त्यस्तो?
होइन, यो गीत चाहिँ काली सरले कपिराइट हान्नुभएको होइन, खासमा चाहिँ उहाँले गाउनुभएको भन्दैमा उहाँले कपिराइट हानेको भन्न मिल्दैन। G21 च्यानलबाट आएको थियो होइन, अब त्यो चाहिँ मलाई थाहा भएन, तर उहाँले त्यस्तो मलाई नराम्रो एक शब्द पनि भन्नु भएन। तिमी एकदम राम्रो बन्छौ, एक दिन प्रयास गर्दै जाऊ, अझै ट्राई गर्दै गर, तिम्रो स्वर आफैमा राम्रो छ, मैले तिमीलाई पहिल्यैदेखि भन्ने कुरा हो भनेर भन्नुभएको थियो। तर रिप्लाई गर्नुभन्दा अगाडि एकपल्ट चाहिँ हामीलाई सोधेको भए हुने भन्नुभयो। मलाई सर यस्तो हुन्छ भनेर थाहा थिएन भनेपछि त्यो कुरा त्यही सक्यो।
जस्तो अहिले एकदम कन्ट्रोभर्सीमा भइरहेछ गीत, तपाईँले इन्स्टाको फोटो गाउँदा पनि सानोतिनो कन्ट्रोभर्सी आयो।
हजुर हजुर
अब सेकेन्ड गीत अर्को गीत ल्याउनु भएको थियो तिम्रो मायाले बाँधेर राख, त्यो गीत पश्चात चाहिँ एकदमै धेरै चर्चा पनि चलेको थियो। 2 दिनमै करोड काट्न लागेको थियो, अब 1-2 हप्तामै होइन करोड काट्न लागेको थियो।
हजुर
एकैचोटि त्यो गीत डिलिट भयो क्यारे होइन, कसरी?
हजुर, डिलिट भयो। त्यो चाहिँ कस्तो अब त्यो मलाई मेन रिजन थाहा भएन। इन्स्टाको फोटो पछाडि अब इस्युज अब भयो, प्रब्लम भयो। अनि मैले अब कभर सिङ्गर हो म होइन, अब सबैजना आफ्नो ठाउँबाट अगाडि बढिरहेको हुन्छ। अब कसैले रियालिटी सोमा जान्छ भने अब कसैले अफर दिएर हुन्छ, कसैले कहाँ गएको सुनेर, अब अशोक दर्जी आफ्नै टाइम उयो टाइपले आउनु भएको छ, अनि त्यसरी आफ्नैबाट हो। अनि म चाहिँ कभर गर्थेँ। अनि त्यस पछाडि यो गीत चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि माता औँसी जस्ट मदर्स डेमा निकाल्छु भनेर मैले सोचेर, अनि
यो गीत फर्स्टमा चाहिँ तपाईँले कहाँ सुन्नुभएको थियो त?
यो मैले मेरो स्कुलमा म पढाउँदाखेरि मेरो सर र मिस डान्स टिचर डान्स गर्नुभएको थियो। मलाई सुनेर मैले त्यो तिम्रो मायाले बाँधेर राख भन्ने टाइटल मात्रै दिमागमा याद गरेर घरमा आएर मैले खोजेर हेरेको हो होइन। अनि त्यस पछाडि त्यतिखेर मैले तत्काल कभर गरिनँ, मैले त्यो सुने सुने गीत जहिले सुन्थेँ राम्रो लाग्थ्यो, सुने सुने। अनि त्यस पछाडि टिकटकमा हालेँ, अनि टिकटकमा हालेको पनि कति महिना पछाडि मात्रै कभर गरेको भनेपछि मैले अलिक धेरै अगाडि नै सुनेको हो यो गीत। अनि मैले पर्मिसन लिनुपर्छ भन्ने कुरा त मैले अगाडि नै चेतिसकेको थिएँ नि त।
हजुर, त्यो त हजुर।
अनि त्यही भएर मैले श्याम दाईलाई मेसेज गरेँ, अनि त उहाँले अब दिनुभयो होइन, पर्मिसन दिनुभयो।
सुरुमा चाहिँ श्यामजीले चाहिँ तपाईँलाई पर्मिसन दिएर नै तपाईँले अगाडि बढ्नु भयो नि त?
कभर जसले पनि गर्न पाउँछ, तिमीले गर भनेको मान्छ भने कभर नगर, फिमेल भर्जन गर, मलाई देऊ, म बरु तिमीलाई पे गर्नुपर्छ भने पे गर्छु भन्नुभएको थियो मलाई। अनि मैले होइन दाइ म कभरै गर्छु भनेर भन्दाखेरि कभर गर भन्नुभएको थियो। उहाँ एकदम खुसी भएर ट्रेन्डिङ नम्बर 1मा परेछ, ल बधाई छ, मेरो भिडियो उल्टै उल्टै सेयर पनि गर्नुभएको थियो होइन उहाँले।
हजुर हजुर।
अनि त्यस पछाडि अब कारण हटेको कारण चाहिँ मलाई त्यति मजाले थाहा भएन। अब यो पर्मिसन नलिएको कारणले त भन्नै मिल्दैन। अनि अलिकति प्रब्लम चाहिँ बिचमा मोनिटाइजले गर्दा आएको थियो। कभरसँग तिमीहरू बिजनेस गर्न पाउँदैनौ, कभरबाट नाम कमाउन पाउँछौ, बिजनेस गर्न पाउँदैनौ भन्दा अनि मैले पनि दाइलाई, दाइ म पनि, श्यामजीले भन्नुभएको थियो।
त्यो चाहिँ कसले, श्यामजीले भन्नुभयो?
अनि मैले दाइ म पनि एउटा आर्टिस्ट हो, मलाई पनि यता हेर्न उता हेर्न होइन, अब अलिकति नाम आइसकेपछि यताउता कुद्नुपर्ने हुन्छ, लुगाहरू किन्नुपर्ने हुन्छ होइन, मलाई पनि पैसाको जरुरत हुन्छ। मैले हजुरको गीत गाइदिएँ, अब गाएँ मैले हजुरको गीत, अब त्यहाँबाट मलाई अलिकति हुन्थ्यो भन्दाखेरि होइन तिमीहरू गर्न पाउँदैनौ नत्र भिडियो उडाइदेऊ भन्नुभयो होइन। अनि त्यहाँबाट ल नि त अब तपाईँ त्यस्तै सोच्नुहुन्छ भने म गर्दिनँ, मोनिटाइज अफ गर्दिनँ भने मैले। अनि मोनिटाइज अफ गर, भिडियो उडाउनु पर्दैन, त्यति मान्देऊ भनेपछि मैले मोनिटाइज पनि अफ गरेँ। अनि त्यहाँबाट एलीना चौहान फिमेल भर्जन नलेख, श्याम कार्की अगाडि लेख पनि भन्नुभयो, त्यो पनि मैले मानेँ। अनि त्यस पछाडि त्यो पनि गरेँ मैले।
त्यो पनि तपाईँले गरिदिनु भयो?
अनि त्यस पछाडि म काठमाडौँ गएको थिएँ गीतको लागि, अनि मेरो इन्टरभ्यू भएको थियो। अनि इन्टरभ्यू हुँदाखेरि चाहिँ कस्तो प्रकारले मैले अब त्यही मिस्टेक भन्नुहुन्छ अहिले चाहिँ होइन, मैले कस्तो प्रकारले भनेको थिएँ भन्ने कुरा सायद हाइलाइट मात्रै हेरेर हाम्रो त मैले त्यो इन्टरभ्यूमा के भनेँ भने तपाईँले त जुन गीत गाउनुभयो त्यही गीत हिट हुन्छ नि, ओरिजिनल पनि हिट हुन्छ भनेर क्वेसन सोध्नुभयो थियो।
के भन्नुभएको थियो खासमा त्यो इन्टरभ्यूमा तपाईँले?
मैले उठाएको कुरा होइन, मैले भनेको कुरा पनि होइन। अनि भन्दाखेरि मैले के भनेँ भने त्यस्तो होइन, मैले इन्स्टाको फोटो ट्रेन्डिङ सङ छानेको थिएँ, मैले जस्ट मेरो बोल्ने भाषा नमिलेको मात्र हो। मैले भनेको ट्रेन्डिङमा परेको सङ नछान्नु नखोजेको भन्न खोजेको, मतलब नचलेको पुरानो भन्ने मेरो अब त्यो तरिका गलत भयो होला सायद।
बोल्दा बोल्दै त्यो तपाईँको टङ स्लिप भएको, तपाईँले भन्नु
टङ स्लिप भन्दा पनि मैले कसरी भनेँ भने इन्स्टाको फोटो अलरेडी हिट सङ थियो अनि नयाँ पनि थियो, ट्रेन्डिङमा थियो।
हजुर
मैले इन्स्टाको फोटो गाउँदाखेरि 7 मिलियन जति भ्युज थियो होइन त।
हजुर
अनि त्यो हिट सङ गाएपछि त ए हिट सङ गाएपछि जो पनि हिट कस्तो छ भनेर थिच्छ भन्ने कुरा आयो।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि मैले त्यही भनेको थिएँ, अलिकति नचलेको पुरानो गीत छाने, 3 वर्षलाई त नयाँ भन्न मिलेन, 3 वर्ष भनेको त पुरानो समय हो होइन। अब मैले हेर्दाखेरि 8 लाख भ्युज थियो।
अन्त अब त्यसलाई पनि त्यस्तो ट्रेन्डिङ सङ पनि त भन्न मिलेन। अब मैले चाहिँ त्यस्तो प्रकारले ओरिजिनललाई इन्सल्ट गर्नलाई त्यो कुरा भनेको थिइनँ।
राम्रो गीत तर अलिक नचलेको चाहिँ तपाईँले छान्नु भएको थियो। त्यो गीत 3 वर्ष। हजुर,
मैले त्यहाँनिर अरू के कुरा भनेको छु भने यो गीत नोटिस किन भएको थिएन भने, यति राम्रो गीत नोटिस किन भएन भन्ने कुरा मेरो मनमा लाग्यो। अनि यो गीत मैले अगाडि बढाउनु पनि मेरो एउटा उद्देश्य हो भन्दाखेरि यहीँ त छ त अर्थ, तिमीले आफूले बढाइदिएको भन्ने कुरा गर्थ्यौ, तर यो शब्दहरू मेरो एउटा पनि होइन होइन, उहाँको ओरिजिनल गीतमा गएर हेर्दा हुन्छ, thanks to एलीना भनेर लेख्छ भने त्यो मैले अरारो गरेको पनि होइन नि त। अब भ्युवर्सले अब सोध्नुहुन्छ, तपाईँले पनि मलाई सोध्नुहुन्छ होइन, अब तपाईँले गर्दा ओरिजिनल बढ्यो भनेर त्यो त तपाईँको क्वेसन हो, मैले त बढाएँ भनेर हिँडेको थिइनँ। अब त्यसमा चाहिँ मेरो गल्ती थिएन। अनि अब त्यही कारणले हो खासमा चाहिँ। अब मैले बोल्न जानिनँ अरे, अनि त्यस पछाडि मैले हिट बनाएको भन्दै हिँडेँ अरे, तर मैले काहीँ पनि मैले हिट बनाएको भनेर चाहिँ भने जस्तो लागेको छैन मलाई।
जस्तो त्यो गीत 3 वर्ष अगाडि 8 लाख पुग्नु र पुगेको थियो र अहिले तपाईँले तिम्रो मायाले बाँधेर राखेको कभर गर्दा चाहिँ त्यो गीत 3.3 मिलियन गएको छ। त्यो कहीँ न कहीँ तपाईँले नै हिट बनाएको पनि त हो नि त्यो गीतलाई त, होइन त?
त्यो चाहिँ मैले भन्न मिल्दैन, किनभने मैले अगाडि पनि भनिरहेको छु गीत राम्रो त नोटिस भएको थिएन।
हजुर, नोटिस भएको थिएन।
हो, मैले अगाडिदेखि भन्दैछु नोटिस भएको थिएन गीत भन्दाखेरि। तर मलाई चित्त नबुझेको कुरा के भने युट्युबको रुल्स हो होइन, मैले पर्मिसन लिएर युट्युबमा हालेपछि पर्सनल म्याटर हाम्रो चलिरहेछ, तिमीले यसरी सम्मान गरेनौ भन्ने कुरा युट्युब किन युट्युबमा भएकोलाई चाहिँ उडाउनु त त्यो हो नि त होइन, पर्सनल कुरा पर्सनल मिलाउने हो नि त, त्यो त युट्युबको रुल्समा छैन।
हजुर हजुर
अब झगडा पर्छ भने आफ्नो झगडा कोहीसँग पर्छ भने आफ्नो भिडियो त्यसरी भिडियोहरू उडाउनु त मिल्दैन, मेरो विचारमा चाहिँ त्यस्तो थियो।
हजुर हजुर
त्यही पनि मलाई केही असर पर्दैन यो कुराले चाहिँ।
हजुर। जस्तो श्यामजीको कुरा चाहिँ हजुरले ठुलोलाई सम्मान गर्नु भएन भन्ने हो?
ओरिजिनललाई ओरिजिनलको बेइज्जत भयो अरे, अनि स्ट्याटस लेख्नुभएको थियो उहाँले सुरुमै। मलाई थाहा थियो मेरो गीत हट्नेवाला छ भनेर 2 दिन अगाडि थाहा पाएँ, किनभने स्ट्याटस थियो पुरा लेख्नुभएको थियो गायक गायिकाहरूले मैले हिट बनाइदिएँ भन्दै हिँड्ने। अनि मैले हेरेँ बोक्रे कलाकार भनेर हामी जस्तो भर्खर आउने आर्टिस्टहरूलाई बोक्रे कलाकार, बोक्रा भनेको बोक्रा हो भित्रको यस्तो भन्दै के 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 मैले हेरेँ होइन। अब त्यो देखेर बोक्रे भए पनि जस्तो भए पनि आफू आफू आफ्नो ठाउँबाट आएको हुन्छ, आफ्नो दुःख आफैसँग हुन्छ, कसरी आएको हुन्छ भन्ने कुरा। अब त्यो कुरा भन्छ नि, don't जज the book by looking cover भन्छ नि त, त्यो कभर हेरेर भित्रको जज गर्ने होइन। उहाँ इन्टरभ्यू पनि त्यही हो, हाइलाइट हेरेर भित्रको कुरा सुन्नु भएन, मसँग झगडा गर्नुभयो होइन। अनि दाईहरूले नेपालबाट मेरो च्यानल चलाएको छ, तिम्रो भिडियो उडाइदिनु भनेर मलाई दिनदिनै दबाब आइरहेछ भन्नुभयो। अब कसले उडाएको मलाई थाहा छैन, कुन चाहिँ दाईले भिडियो चलाउनु भयो उडाउनु भएको छ त्यो कुरा पनि मलाई केही थाहा छैन, तर श्यामजीले भनेरै उडाएको हुनुपर्छ। अनि मिस्टेक चाहिँ त्यही हो। अब पत्रिकामा कभर ओरिजिनलै हिट कभरले गर्दा भन्ने कुरा आयो अरे, अनि मेरो फोटो ठुलो आयो अरे, उहाँहरूको सानो आयो अरे, त्यस्तो कुरा पनि सुने मैले।
ए, सानो
सानो सानो कुरामा चित्त दुखाउनु हुँदो रहेछ उहाँले होइन। तर मलाई यही गीतले खान पुग्छ भन्ने पनि छैन, म आफ्नो ठाउँमा छु, म अझै मिहिनेत गर्दै जान्छु, म आफूले आफूलाई प्रुभ गर्नुपर्छ भन्ने लेसन पाएको छु कि अहिले चाहिँ मैले।
हजुर, जस्तो गीत उडिसकेपछि चाहिँ श्यामजीको भनाइ चाहिँ के छ? तपाईँसँग कुरा भयो होला होइन गीत उडिसकेपछि पनि?
गीत उडिसकेपछि मलाई साह्रै चित्त दुःख, मैले के गर्न सकिनँ। Thank you दाई, एउटा नयाँ आउने आर्टिस्टलाई तपाईँले राम्रो लेसन सिकाइदिनु भयो भनेर भने। त्यस पछाडि तिमी जे गर्न सक्छौ गर, अब मेरो स्ट्याटसहरू स्क्रिनसट हाने, ए मेरो म्यासेजहरू स्क्रिनसट हानेछौ, अब यो पनि हान्छौ होला, तिम्रो एक दुईवटा आफन्तले मलाई गाली गर्ला, एक दुई महिनामा यो कुरा पनि सकिन्छ, तर मलाई कसैको केही मतलब छैन, अब म तिमीसँग विवाद गर्न चाहदिनँ भन्नुभयो। सुरुमा मेरै तारिफ गर्नु अनि अन्तिममा यस्तो भन्नु, अब रिजन मलाई थाहा छैन, उहाँलाई गएर सोध्नुपर्ने हुन्छ यो रिजनहरू चाहिँ।
जस्तो यो त अब सुरुमा चाहिँ पर्मिसन दिने, त्यहाँपछिबाट मिलियन मिलियन भ्युज पुगेपछि चाहिँ त्यो के कारणले चाहिँ उहाँले फेरि मोनिटाइज हटाऊ भिडियो?
फेरि क्यानाडा नेपालको इन्टरभ्यू हुँदाखेरि त्यही दिन थाहा पाउनु भएको थियो मैले यस्तो बोलेँ भनेर।
हजुर
मैले त्यही दिन सरी भनेर कुरा सकिसकेको थियो, त्यतिखेर किन उडाउनु भएन? अब झन् भ्युज अझै बढ्दै गयो, दुईतिरै भ्युज बढ्दै गयो होइन। यहाँ त मैले सेल्फिसनेस पनि देखेँ क्या अलिकति चाहिँ, साँच्चै भन्नु। अब के हो, आफ्नो सृजनाको माया लाग्छ भन्नुभयो, सृजना त हराउँदैन थियो नि त। मैले कसले गाएको ओरिजिनल कसको, श्याम कार्कीको, लेखेको कसले, रवि मल्लले।
किन भयो? हजुर
ओरिजिनललाई कसरी रेस्पेक्ट मिलेन, ओरिजिनललाई झन् रेस्पेक्ट मिल्यो।
हजुर।
कहाँ थियो के थियो थाहा थिएन, आउँदै त बिस्तारै बिस्तारै आउँदै त वात्ता आयो नि त। मैले गर्दैन भने पनि त अरू सबै जसले हेर्नुभएको छ उहाँहरूले भनेको, मैले भनेको होइन यो कुरा भने मलाई किन सजाय मिल्यो त, यो कुरा हो के
जस्तो तपाईँले त्यो गीत चाहिँ आफ्नै युट्युब च्यानलबाट हाल्नु भएको थियो कि अरू कसैको युट्युब च्यानल?
होइन। मैले त यहाँ क्रोमेटिक एभी स्टुडियो दाईको च्यानलबाट हालेको थिएँ। अब बिचरा दाईलाई पनि मैले गर्दा दुई दुईचोटि च्यानललाई असर परिरहेछ होइन।
हजुर, उहाँको भनाइ चाहिँ के छ?
अब उहाँको भनाइ त्यही हो, तिमी त अगाडि बढ्यौ नानी, म सानो च्यानल चलाउँदै थिएँ, यिनीहरूले ठुलो च्यानललाई केही गर्न सकेनन्, सबै भिडियो कुनै पनि कपिराइट लागेको छैन, तिम्रो मायाले बाँधेर तिम्रो लिरिकल भिडियो सुद्धा पनि हटेको छ होइन। सानोलाई थिच्ने, तिमी झापाली, हामी झापाको मान्छे, अब उनीहरू अब ठुल्ठुलोलाई केही भन्न नसक्ने, अनि हामीलाई चाहिँ अब त्यसरी हेपे भन्ने टाइपको कुरा गर्दै हुनुहुन्छ। म यसमा कुरा उठाउँछु, सायद मैले पनि न्याय पाउँछु होला। तिमी त अगाडि बढ्यौ, तिम्रो आफ्नो ठाउँमा ट्यालेन्ट छ, तिमीलाई कसैले यति सानो कुरामा रोक्न सक्दैन, तिमी गर्दै जाऊ गर्दै जाऊ, तर म यो कुरामा चाहिँ मलाई चित्त बुझेन भन्दै हुनुहुन्थ्यो दाइले चाहिँ।
जस्तो अब तपाईँ त मिडियामा आइसक्नुभयो, तपाईँको गीत उडिसकेपछि अब जुन व्यक्तिकोबाट तपाईँले गीत अपलोड गर्नुभएको थियो उहाँसँग पनि कुराकानी गर्दा चाहिँ अलिक प्रष्ट हुन्छ होला कि हामीले, होइन?
त्यो त मैले गर्नै पर्छ, किनभने मलाई भन्दा पनि धेरै दाइलाई अन्याय भएको छ, उहाँको च्यानललाई असर परेको छ होइन। किनभने म त भन्दैछु उहाँहरूको गीत नगाएको भए पनि मैले अरू नै कुनै कभर छानेर गाएको भए पनि सायद हुन सक्थ्यो होइन त। आफ्नो भोइसमा सुट हुने त्यो मात्रै गीत थिएन नि त युट्युबमा, नगा भनेको भए म गाउँदिनँ थिएँ, अर्को राम्रो छान्थेँ। मेरो सागर बरु सुकेर गइजाला भन्ने गीत मैले टिकटकमा हालेको थिएँ, 1 मिनटको भिडियो, यो गीत पनि टिकटकमा हालेको थिएँ। दुइटैमा कम्पेयर गर्दाखेरि यसमा 20,000 लाइक आएको थियो, सागर बरुमा 24,000 आएको थियो। तर मैले मदर्स डेमा मेरो मम्मीको लागि शब्द सुट हुन्छ भनेर मात्र मैले यो गीत गरेको थिएँ, नत्र म त्यो गीत गरिहाल्थेँ नि, सायद त्यो गीतमा यस्तो हुँदैन थियो कि होइन त।
जस्तो अब दर्शकहरू, हामी चाहिँ जुन उहाँले एलिनाजीले अपलोड गर्नुभएको थियो तिम्रो मायाले बाँधेर राख, त्यो भिडियो हाल्ने व्यक्तिसँग पनि हामी चाँडै नै कुराकानी गर्दैछौँ। तपाईँलाई के लाग्छ यो जुन कन्ट्रोभर्सी भइरहेछ एलिनाजीसँग, जसरी उहाँले पर्मिसन लिएर नै पहिला कभरसँग गाउनुभयो र जुन उहाँकै गायकले चाहिँ त्यो गीतलाई चाहिँ मोनिटाइज हटाऊ, फेरि भिडियो डिलिट गरिदिँदा चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ हामीलाई कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी फेरि अर्को इन्टरभ्यूमा एलिनाजी र एलिनाजीको सरसँग हामी कुराकानी गर्नेछौँ। सो हामीलाई हेर्दै गर्नुहोला। Thank you एलिनाजी।
हस्, thank you.